Back to my YouTube channel. It's me, Hosina Tamang, and for my Serbian friends and family, Zdravo, ćao, dobrodošli na moj YouTube channel. अनि अब अहिले चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, नानी भइसक्यो मेरो, त्यही भएर नानीलाई डिस्टर्ब हुन्छ भने धेरै ठुलो स्वरले बोलेको छैन, सुतिरहेको छ नानी। अनि त्यही भएर अहिले माइक राखेर बोलिरहेको छु म। अनि लुगामा अड्काउँदाखेरि अलि तल भए जस्तो लाग्यो क्या, अनि त्यही भएर माइक राखेर बोलिरहेको छु। अनि आज पनि म तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ मेरो बुढाको आज बर्थडे छ। अनि बर्थडे सरप्राइजको लागि भिडियो लिएर आएको छु अनि भिडियो बनाएको छु। अनि बुढालाई चाहिँ मैले त्यस्तो केही भनेको छुइनँ, अनि के दिन लगाएको यताउति भनेर कि। अनि एक त किनभने अब मलाई यहाँको केकहरू पनि मन पर्दैन, नेपालको जस्तो राम्रो हुँदैन, त्यही भएर सेलिब्रेसनहरू पनि केही गर्न लागेको छैनौँ। र एक त अब नानी भएको भएर सेलिब्रेसन गर्न प्रिपेयर गर्नको लागि अब मसँग टाइम पनि हुँदैन, त्यही भएर हामी चाहिँ सेलिब्रेसन चाहिँ केही पनि नगर्ने भयो। अनि एक त अब मैले राम्रो चाहिँ खाँदिनँ नि त, चिल्लो पिरो अलिक त्यस्तो विधले मजाले खाँदिनँ, त्यही भएर अलि त्यस्तो विधि सेलिब्रेसन चाहिँ केही छैन। त्यही भएर बुढालाई म सरप्राइज मात्र दिन्छु। अनि त्यही हो, भिडियोहरू रेकर्ड गरेर अब एडिट गरेर यताउति गर्न चाहिँ अलि टाइम लाग्छ होला। अनि त्यही भएर अब त्यसको अब यो अपलोड चाहिँ अलि 2-3 दिनपछि नै हुन्छ होला, बर्थडे सकिसकेको हुन्छ है। अब त्यही हो, अब नानी भएपछि अब पहिलाको जस्तै टाइम भएन, पहिला जस्तै सबै सेम थिङहरू अब भएन नि त। त्यही भएर अब डराइ डराइ बोल्नुपर्ने हुन्छ, नानी उठिहाल्यो भने अहिले रेकर्ड सेकर्ड पनि केही गर्न पाउँदैन। त्यही भएर ल साथीहरू, स्टे ट्युन है, अब बाँकीको भिडियोहरू हेरिदिनु होला। अब अनि मैले बुढालाई चाहिँ खासमा के दिन लगाएको भनेर तपाईँले अब थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो होला। अनि यो मोबाइल चाहिँ अब म एक्लैले यहाँ किन्न मिल्दैन, किनभने अब यसो के अब यहाँ किन्दाखेरि भन्दा पनि अनि सर्बियनहरू अलिक तपाईँलाई भनेकै छु मैले, अब ल्याङ्ग्वेजको प्रब्लम यताउति भएको भएर अलि झ्याउवाला, कस्तो कस्तो झ्याउवाला छ क्या। अनि त्यही भएर अब कहाँ राम्रो हुन्छ, के राम्रो हुन्छ मोबाइलको बारेमा मलाई त केही थाहा छैन। अनि एक त फेरि अब बुढालाई भन्यो भने फेरि सरप्राइज हुँदैन, उसलाई चाहिँ सबै थाहा छ यस्तो मोबाइलहरूको बारेमा। त्यही भएर मैले हाम्रो सरको मद्दत लिएको छु। अनि सरले किनेर म ल्याइदिन्छु भन्नुभएको छ। अनि सरले ल्याएर दिए, अनि त्यही सरले ल्याएर दिन्छु भन्नुभएको छ। अनि त्यो अहिले ल्याउनु भयो होला, हिजै किनिसक्यो भन्नुभएको थियो। अनि होटेलमा राखेको छु भन्थ्यो, अहिले ल्याएर दिन्छु भन्नुभएको थियो मलाई। अनि त्यसपछि म अब बुढा बाहिर कोठाको सिरानी मुनि राख्छु। अनि बुढालाई आज हल्का बर्थडेको भिडियो बनाउन लाग्छु, अनि त्यही भएर कोठा हल्का सफा गर्नु न भनेर नाटक पार्छु। अनि किनभने बुढाको चाहिँ आज सेकेन्ड सिफ्ट हो, त्यही भएर बुढा छ तर अहिले चाहिँ छैन, अहिले चाहिँ बाहिर गाडी स्टार्ट गर्न लाग्छ। मतलब हामी अहिले मार्केट पनि जानु छ नि त, किनभने नानीको अब पासपोर्टको लागि हाम्रो फोटोहरू यताउति खिच्नु छ, यताउति डकुमेन्टहरू अप्लाई गर्नु छ। अनि बुढाको रियाक्सन हेरौँ है कस्तो हुँदो रहेछ, त्यही हो। अनि के भन्दो रहेछ उसलाई। सिरानी सिरानी उतापट्टि राख्दै। Happy birthday.
Thank you, thank you. Oh my God. के हो, आइफोन हो?
होइन, कस्तो आउँछ? Happy birthday.
म त
खोल नि त, खोल ल, ह्याप्पी बर्थडे बोय।
प्याक तोडाउन हेरेर नि देखाएँ। आइफोन हो? भित्रको मोबाइल छैन नि।
आई नोकिया छ अरे क्या भित्र।
हैट। गिफ्ट दिएन के पनि?
हँ?
गिफ्टहरू आएन त?
के थाहा त अब, सरले दिएको ल्याएर। पागल।
देख्यो कतिवटा क्यामेरा छ?
म चाहिँ के भने होला भनेको त, म त के भयो बिग्रे पऱ्यो क्या भने त अझ कतिवटा क्यामेरा छ अरे पागल। केही आउँदैन है इयरफोनहरू यस्तोहरू आइफोनमा, कामै छैन।
डाटा टाउको त छैन।
ल।
iPhone is my phone.
IPhone 15 भने भने गर्थ्यो प्रो म्याक्स ल।
iPhone 15 Pro Max.
Happy?
I am so so happy.
नक्कले।
लोगो देख्दैछ आइफोनको।
पागल।
नसोच नि, सरप्राइज दिइस् त तैँले त, अनि मलाई भन्नु पर्दैन अगाडि।
अनि अस्ति नै भने नि त बर्थडेमा दिन्छु भनेर। जस अब म एक्लोले त कहाँ मिल्थ्यो, सरले हेल्प गरे, त्यही त हो नि। सर बिहामा त्यही हो साथीहरू, आफू एक्लैले केही गर्नै सक्दैन। हेलो मिलाने।
आइफोन।
सिरानी उता मिलाउँदा हात नआउँदा यस्तरी हेर्दो रहेछ मलाई त।
कलर ठिक छ है?
ठिक छ।
म त सरले डार्क ब्लू भन्यो, म त ब्लू त ब्लू, म त अर्कै ब्लू जस्तो लागिरहेको, मतलब त्यो स्काई कलरको नै, तर त्यो चाहिँ हल्का डार्कमा जस्तो लागिरहेको, राम्रो छ कलर।
डार्क ब्लू
ल कस्तो लाग्यो पनि?
सुपर, दामी दामी। धन्यवाद छ मेरो बुढीलाई।
पागल, भिडियोमा लाज लाग्दैन। ल त्यही अब हामी यहाँबाट अब नानीको डकुमेन्टको लागि फोटो गर्नलाई जान लागेको, त्यही भएर लुगा फेर्छ कि। ल नानीहरू अब तयार हुन्छ साथीहरू, म पनि ल खुसी छ अब मेरो पनि। ल अब हामी जान्छौँ साथीहरू, भिडियो हेरिराख्नु होला। अब ल अब हामी चाहिँ नानीको पासपोर्टको लागि फोटो खिच्न जान लागेको। अब नानीले अब फोटो खिच्न कस्तो सजिलो पार्छ कि गाह्रो पार्छ हेर्नेछौँ, अब हेर्नु होला। अब फोटो स्टडी आउन लाग्यो, अब फोटो खिच्न जान्छौँ हामी। त्यही हो, अब हामी फोटो खिच्ने ठाउँमा पुगिसक्यौँ। अनि त्यसपछि अनि नानीलाई फोटो खिच्दा त साह्रै गाह्रो भएको थियो नानीलाई, किनभने पासपोर्टको फोटोको लागि एक त नानीको आँखा नि खुल्ला हुनुपर्ने रे, अनि मुख के अरे आँखा अगाडि हेरेको हुनुपर्ने, मुख बन्द हुनु नहुने, खै के के हो के के हो, बच्चाको त नानी सिधा बस्न नि खोज्दैन, गाह्रो भइरह। अब हेरौँ कतिखेरसम्म कतिचोटिमा भ्याउँदो रहेछ नानीको फोटो खिचेर। छोरा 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 न।
No.
बल्ल बल्ल भ्यायो। अनि अब फोटो अहिले 20 मिनटपछि लिन आऊ भनेको छ। अब यताउति मार्केट सार्केट घुमेर अब 20 मिनटमा फोटो लिन आउँछ। फोटो स्टडी आयो, अब हामी फोटो लिन्छौँ। भयो कि भएन? 20 मिनट, 20 मिनट त भएन नि भुन्डे।
20 मिनट ज्यादा भइसक्यो नि।
ओके आओ गुरी, एन्टर। गुरी ने मेरा YouTube channel subscribe नहीं किया ना?
ल
नहीं, मैंने किया है।
सच में?
हाँ, मैंने किया, मैं देखता हूँ।
क्या बोला? गो तो।
Do koliko radite? Do 8. Je. To je opet sečena fotografija.
Ma nije.
Nije? Dobro. Dobro, dobro. Zato kad sečete fotografije, nemate određen format. I onda fotografija bude ili previše...
jedna.
Onda fotografija bude ili previše uska, ili koc će biti ovako malo uža.
Photo पनि कस्तो हुन्छ कि हुँदैन,
Da kažem skraćena ovdje.
Da nije sečeno.
Ali to je skroz u redu. Da li je drugačiji format do telefona je. Znači, vidjet ćete se lepo, kažem, samo ćete...
हुँदैन भन्यो भने फेरि ल भ्यायो फोटो। ओके खुवाला,
Hvala vam.
By by. ल साथीहरू, हामी चाहिँ अब फोटो लियो। अब फोटो त्यही हो, हाम्रो यहाँ चाहिँ अब नेपाली एम्बेसी नभएको भएर नानीको पासपोर्ट बनाउनु चाहिँ जर्मनी पठाउनु पर्ने हुन्छ। त्यही भएर अब फोटो त खिच्यो, अब यो फोटो हुन्छ कि हुँदैन के भन्छ थाहा भएन, तर त्यही हो। अब यति नै आजलाई। अब मैले तपाईँहरूलाई अगाडि पनि भनिसक्यो, भिडियो त बनाएँ तर एडिट गर्न अब नानीले नदिने भएको भएर अलिक टाइम लाग्न सक्ला, भिडियो आउन त 2-3 दिन लाग्ला, त्यतिखेरसम्म बर्थडे पनि सकिसकेको हुन्छ, सबै सकिसकेको हुन्छ। त्यही हो, त्यही पनि हेरिदिनु। Keep loving and supporting है साथीहरू। अनि कति कुराहरू मैले फर्स्टमा र इन्डिङमा मैले कति सर्बियाको बारेमा भनिरहेको हुन्छु, कसैले जान्नु त त्यो स्किप नगर्नु होला तिनीहरू, किनभने कतिपय भन्नुहुन्छ सर्बियामा आउँदा राम्रो नराम्रो, सर्बियामा के हुन्छ कस्तो हुन्छ भनेर बोलेर मैले स्टार्टिङमा कि इन्डिङमा राखिरहेको हुन्छु। त्यही भएर स्किप नगर्नु होला। कुनै कुनै बेला मैले भनिरहन्छु सर्बियाको यस्तो यस्तो छ उस्तो उस्तो छ भनेर, कसैले जान्न खोज्नुहुन्छ भने नत्र भए त अब ठिकै छ है। त्यही हो साथीहरू, अब आजलाई यति नै। Bye bye and don't forget to like, comment, share and subscribe.